रहेको छ सपनामा मौरी देख्नु। मौरी तपाईँ हामी सबैले जानेकै अत्यन्तै महत्त्वपूर्ण, वफादारी, इमान्दार र अत्यन्तै मेहनती प्राणी हो, मेहनती जीव हो। यसको मेहनतको फल हामीले सबै स्वार्थी मानवहरूले प्रयोग गरिरहेका हुन्छन्। बेचारा उसले आफ्नो प्रयोग गरेर आफ्नो फल खान पाउँदैन। त्यही भएर भनेको छ, अभागी मौरीले महजडित चाकार चकला सिकायो होला वा भनेर एकदम राम्रो एउटा श्लोक पनि तपाईँको छ। अहिले मैले श्लोक बिर्सेछु, अत्यन्तै राम्रो श्लोक छ, यो खोजी गर्नुभयो भने पाउन सक्नुहुनेछ। र मौरी अत्यन्तै राम्रो जीव हो र यस्तो राम्रो जीव, यस्तो मेहनती जो मौरी भन्ने बित्तिकै तपाईँले महको एउटा मिठासको अनुभूति तपाईँले मनमा लिन सक्नुहुनेछ। यस्तो जीव तपाईँले सपनामा देख्नुभयो भने के कस्तो तपाईँले सपनाको फल सङ्केत मिल्दछ त भन्ने बारेमा आज म बताउन गइरहेको छु। आउनुहोस्, जानकारी राखौँ। यदि तपाईँलाई सपनामा मौरीले टोकेको देख्नुहुन्छ भने अथवा मौरीले तपाईँलाई घेलेको देख्नुहुन्छ, मौरीले तपाईँलाई लखेटेका छन्, तपाईँलाई मौरीले तपाईँलाई कानमा आएर एकदम घ्याउ घ्याउ कराइरहेका छन्, तपाईँलाई डिस्टर्ब गरिरहेका छन्, तपाईँलाई के अभद्र व्यवहार गरे यस्तो अनुभूति भइरहेको छ र मौरीको त्राही त्राही तपाईँलाई सपनामा भइरहेको छ। अत्यन्तै मौरीद्वारा तपाईँलाई सपनामा आपद विपद परेको छ, असहज महसुस भइरहेको छ भने अवश्य पनि यस्तो सपना तपाईँलाई राम्रो मानिँदैन। एउटा अशुभ सङ्केत, कुनै न कुनै नयाँ सङ्कट आइलाग्ने कतैबाट या शत्रुहरूद्वारा या आफन्तद्वारा, कुनै आफन्त नै गुप्त रूपमा तपाईँलाई खुट्टा तान्नेहरूले नै तपाईँलाई भित्री रूपमा तपाईँका शत्रुहरू आफन्तभित्र नै, घरभित्र नै छन् अथवा नजिकै आफ्नो आत्मीयताभित्र नै छन्, कसैको धोकाधडी हुन सक्छ भन्ने पनि यसबाट तपाईँले सङ्केत बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँले सपनामा मौरी फुलमा बसेको देख्नुहुन्छ भने अवश्य पनि यो पनि राम्रो मानिएको छैन। हुन त हाम्रो सामान्य दृष्टिकोणले हेर्दा सपनामा फुलबारी देख्नु, झलमल्ल हरियाली वातावरण देख्नु, सुन्दर देख्नु र त्यहाँ त्यस्ता मौरीहरू घुमेको देख्नु त अत्यन्त राम्रो हुनुपर्ने हो। तर सपना शास्त्रको आधारमा यो प्रकारको अवस्थालाई राम्रो मानिएको छैन। किनकि सपनामा यदि फुलमा मौरी बसेको तपाईँले देख्नुहुन्छ भने यसको लागि तपाईँलाई सपनामा यस्तो देख्नुभयो भने धनको नाश हुने, चोरी हुने, कुनै घटनाहरू घट्न सक्ने, जुवा तासहरूमा तपाईँले सट्टाहरूमा यस्ता कुनै आकस्मिक लाभ हुनेको चिजहरूमा, सेयर बजार सट्टाहरूमा, यस्ता व्यापार बिजनेस व्यवसायमा तपाईँलाई उतार चढाव आउन सक्ने, कतै न कतै हानि नोक्सानीहरू पनि यहाँ बेहोर्न पर्ने अवस्थाहरू पनि यहाँ रहन्छ। यस्तो अवस्थामा यो मौरी फुलमा बसेको देख्नु, फुल चुसिरहेको देख्नु राम्रो मानिँदैन। तपाईँको गुणवत्ता कसैले चुसिरहेको हुनसक्छ, तपाईँको आफन्त मित्र बनेर तपाईँलाई चुसिरहेको हुनसक्छ, यस्तो पनि देख्न सकिन्छ, अनुमान लाउन सकिन्छ यो सपनाबाट। र विशेष गरेर तपाईँलाई सपनाबाट राम्रो भनेको के हुन्छ भन्दा मौरी सपनामा एउटा मौरीको झुन्ड देख्नुहुन्छ, छत्ता देख्नुहुन्छ, या महको चाका तपाईँले मह सपनामा खाइरहनु भएको छ, अथवा तपाईँले मह बाल्टीभरि केहीमा त्यस्तो मह निकाल्दै हुनुहुन्छ, मह देख्नुहुन्छ, अथवा विशेष रूपमा मौरीको एउटा झुन्ड त्यस्तो देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सपनामा एकताको सङ्केत गरिन्छ। तपाईँसित कोही रिसिएका छन्, कोही प्रेममा बिछोड भएको छ, छोटपत्र भएको छ, अथवा त्यस्तो केही मनमुटावहरू भएका छन् आपसमा भने त्यस्तो अवस्थामा त्यस्तो सपना देख्नुहुन्छ भने अवश्य पनि एकजुट हुन सक्ने सम्भावना, आफ्ना पारिवारिक या कुनै सामूहिक कार्यक्रममा या त्यस्तो ठुलो माङ्गलिक कार्यक्रममा तपाईँ सहभागी हुन सक्ने पनि यहाँ सम्भावना रहन्छ। र विशेष गरेर भन्नुपर्दा एकताको सङ्केत भनेको छ, तपाईँ एकताको सम्बन्ध कुनै सहकारी सङ्घ संस्थाहरूमा या एकता जहाँ सबैजना धेरैजना मिलेर एकजुट भएर काम गरिन्छ, यस्ता सङ्घ संस्थाहरूमा काम गर्नु अथवा गराउनु या त्यस्तो चिजमा तपाईँ सामेल हुनु पनि यहाँ सङ्केत दिन्छ। समग्रमा भन्नुपर्दा यो सपनामा मौरीको जस्तो झुन्ड देख्नु अत्यन्तै राम्रो फल हो। सपनामा तपाईँले मह पाउनुहुन्छ भने पनि यो पनि राम्रो मानिन्छ। तर मह सपनामा मौरीले टोकेको, घेलेको, फुलमा बसेको, रस चुसेको, तपाईँलाई एकदम दुःख दिएको यस्तो खालको अवस्था देख्नुहुन्छ भने अवश्य पनि यस्ता सपनाहरू त्यति राम्रो मानिँदैनन्। र हरेक प्रकारबाट सपना आफैमा कुनै न कुनै पनि प्रकारका सपनाहरू आफ्नो आफैमा हरेक सपनाहरू महत्त्वपूर्ण बोकेका हुन्छन् र तपाईँ हामी सबैले सपना देखिरहेकै हुन्छौँ। र कतिपयलाई सपना पुग्ने गर्दछन् भने कतिपयलाई सपनाको फल पुग्दैन अथवा हामी पुगेन जस्तो लाग्छ हामीलाई। तर सपनाको फलसँग केही न केही अदृश्य रूपमा सपनाको फल पुगिरहेको हुन्छ, सपना देखिरहेका हुन्छौँ। कतिपयलाई थाहा हुन्छ, कतिपयलाई थाहा हुँदैन, कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन। विश्वास गरे पनि नगरे पनि जसरी आगामा हामीले जानेर नजानेर हात आगामा राख्दा जसरी पनि आगाको काम पोल्ने हुन्छ भने यस्तै तपाईँले हामीले देखे पनि विश्वास गरे पनि नगरे पनि कतिपय बिर्सेका पनि हुन्छौँ। किनकि हरेक व्यक्तिले सपना देखिरहेका हुन्छौँ र कुनै न कुनै दिव्य आत्माहरूलाई सपना अत्यन्तै सूचना पनि हुने गर्दछ। सपनाद्वारा रहस्यमय कतिपय जीवनमा रहस्य नखुलेका रहस्यहरू पनि सपनाद्वारा खुल्ने गरेका छन्। महान महान लेखकहरू र कविहरूलाई पनि कति किसिमका उत्कृष्ट लेखनहरू पनि सपनाद्वारा पुरा भएका छन्। विपनामा पुरा गर्न नसकेका अधुरा लेखहरू त्यस्ता अड्केर बसेकाले मोडमा पुग्दाखेरि कुनै पनि यो मौरीलाई कता लैजाउँ भनेर जानकारी नभएको अवस्थामा सपनाद्वारा दिव्य चेतनाद्वारा तपाईँलाई जानकारी मिल्न सक्नेछ र विशेष रूपमा तपाईँलाई आउने भविष्यमा आउने शुभ अशुभ घटनाहरूको सङ्केत सपनाले गरिदिने गर्दछ। यदि तपाईँ सपनामाथि विश्वास गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, तपाईँको आत्मा शुद्ध छ भने र कुनै इष्टदेवको कृपा आराधना तपाईँले गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा केही न केही दृष्टि दिने गर्दछ। र एउटा दुर्लभ मन्त्र पनि छ। यो मन्त्र तपाईँले नित्य निरन्तर रूपमा जपिरहनु, साधना गरिरहनुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा हरेक सपना तपाईँलाई भविष्यमा आउने सङ्केतहरू तपाईँले सपनाद्वारा प्राप्त गर्न सक्नुहुनेछ। र यो मन्त्र रहेको छ, ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भने तपाईँलाई सपनामा हुने सिद्धि असिद्धिहरू, शुभ लाभहरू, लाभ हानिहरू, तपाईँका सबै प्रकारका यहाँ फलहरू तपाईँलाई सपनाद्वारा दिने यस्तो खालको एउटा देवीको स्थिति, निद्रा देवी, सपना देवीको आराधना स्थिति गरिएको छ यहाँ महामाया। यो देवीको मन्त्र तपाईँले निरन्तर रूपमा जपिरहनुहोला र विशेष कुनै मुहुर्त बनाएर सिद्धि साधना बेला सिद्ध पनि गर्न सक्नुहुनेछ। र विशेष सुत्ने समयमा जति पटक सक्नुहुन्छ त्यति पटक तपाईँले यो कमसेकम 3 पटक भए पनि सुत्ने बेलामा यो मन्त्रको स्मरण गरेर सुत्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि कुनै न कुनै सपनामा सङ्केत दिइरहनेछ। अवश्य।